युट्युब च्यानल जागरण टिभीमा तपाईलाई स्वागत छ। आज हामी चर्चित तथा गुमनाम गायिका विष्णु माझीका विषयमा कुराकानी गर्दैछौँ।
हे जिन्दगीको मोड कता लम्किन्छ, जुनको गल्ती उही आफै चम्किन्छ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मोड कता लम्किन्छ, जुनको गल्ती उही आफै चम्किन्छ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मोड कता लम्किन्छ, जुनको गल्ती उही आफै चम्किन्छ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
थुप्रै गीतहरूमा आफ्नो कोकिल कण्ठहरूद्वारा जनजनको मनमनमा बस्न सफल गायिका विष्णु माझी कलाकार सुन्दरमणि अधिकारीसँग आफ्नो विवाह भइसकेपछि न उहाँ सार्वजनिक कार्यक्रममा सहभागी हुनुहुन्छ न छरछिमेकमा नै देखिनुहुन्छ। गायिका विष्णु माझी सिधै रेकर्डिङ स्टुडियो जानुहुन्छ, सिधै घर फिर्ता हुनुहुन्छ। तर कतिपयले भने गुमनाम, भूमिगत र कतिपयले बन्धक भनेर पनि हल्ला चलाए। अन्ततः प्रहरी प्रशासन मिलेर उनीहरूका विषयमा जाँचबुझ गरेको छ। 2075 पौष 22 गते आइतबार बिहान करिब 11 बजे जिल्ला प्रहरी कार्यालय स्याङ्जा अगाडि बा 2 ज 2092 नम्बरको सेतो कलरको ट्याक्सी रोकियो। ट्याक्सीबाट पहिले एकजना पुरुष निस्किए। उनलाई पछ्याउँदै गाढा रातो रङको लामो लुङ्गीमाथि कालो रङको ओभरकोट लगाएकी, पुरै टाउको छोप्ने गरी कालो पछ्यौरा बेरेको, कालै मास्क लगाएकी एक महिला निस्किनुभयो। आइतबार स्याङ्जा जिल्ला प्रहरी कार्यालयमा आइपुग्नुभएका लोक तथा दोहोरी गायिका विष्णु माझी उहाँ श्रीमान सुन्दरमणि अधिकारीसँगै ट्याक्सीमा आउनुभएको हो। तर दुवैजनाले पत्रकारसँग कुरा गर्न र फोटो खिचाउन भने मानेनन्। दुवैजना प्रहरी प्रमुखको कार्यकक्ष खोज्दै कार्यालयभित्र पसे। जो महिलाको चर्चा गर्यौं उहाँ हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायिका विष्णु माझी। उहाँभन्दा अघि अघि हिँड्ने उहाँकै श्रीमान सुन्दरमणि अधिकारी हुनुहुन्छ। सञ्चार माध्यमले माझी गुमनाम भइरहेको समाचार प्रकाशित गरिरहेपछि प्रमुख जिल्ला अधिकारी कोषहरि निरौलाको निर्देशनपछि प्रहरी उपरीक्षक एसपी राजकुमार लम्सालको सक्रियतामा माझी दम्पति जिल्ला प्रहरी कार्यालय पुगेका हुन्। विष्णु र सुन्दरमणि आएसँगै विष्णुकी बहिनी जीवन, दाजु बाबुराम, बाबु ताराबहादुर र आमा धर्मकुमारी पनि सँगै आउनुभयो। एसपी लम्सालले सुन्दरमणिको फोन नम्बर खोजेर सम्पर्क गरेपछि उहाँहरू प्रहरी कार्यालय आइपुग्नु भएको हो। सञ्चार माध्यमहरूले विष्णु गुमनाम रहेको र बुवासँग पनि 11 वर्षदेखि भेट नभएको उल्लेख गरेका थिए। कतिपय सञ्चार माध्यमले त सुन्दरमणिले बन्धक बनाएको आशंका पनि गरेका थिए। विष्णु, सुन्दरमणि र विष्णुको परिवारसँग प्रमुख जिल्ला अधिकारी निरौला, एसपी लम्साल, प्रमुख प्रशासकीय अधिकृत यादवराज शर्मा र राष्ट्रिय अनुसन्धान प्रमुख रोशन केसी सहितले छलफल गरेका थिए। सुन्दरमणिसँगै बसेका विष्णुले छलफलमा थोरै मात्र बोलेको र प्रश्नहरूको प्राय उत्तर सुन्दरमणिले नै दिने गरेको बताइएको छ। त्यहाँ पुग्नु अघि नै मिडियासँग कुरा नगर्ने बताएकाले मिडियालाई भने छलफलमा सहभागी गराइएन। छलफलका क्रममा सुन्दरमणिले आफ्नो छुट्टै एउटा लक्ष्य रहेकाले सार्वजनिक नभएको बताउनु भएको छ। एसपी लम्सालका अनुसार सुन्दरमणिले अन्तर्जातीय विवाहमा छुटाउन खोजेकाले आफूहरू गुमनाम जस्तै हुनु परेको बताउनु भएको छ। विदेश यात्रामा किन नगएको भन्ने प्रश्नमा सुन्दरमणिले विष्णुलाई मात्र विदेश यात्राको अफर आउने र आफूलाई पनि लैजान भन्दा नलग्ने गरेकाले नपठाएको बताउनुभयो। विष्णु माझी सामान्य लेखपढ गरेको र विदेशी भाषा बोल्न समेत नसक्ने भएकाले सँगै जान खोजेको सुन्दरमणिले बताउनु भएको एसपी लम्सालले बताउनु भएको छ। यो भिडियो तपाईँ लाइक, सब्सक्राइब र शेयर गर्न सक्नुहुन्छ। यो समाचार हामीले ckhabar.com बाट लिएका हौँ। धन्यवाद।